नमस्ते साथीहरू, तपाईहरुको साथी गगन आज फेरि आइसकेको छु, मनको कुरा लिएर आएको छु साथीहरू। आज चाहिँ मनको कुरामा तपाईहरुमा मेरो देश व्यस्त भन्ने बारेमा चाहिँ कुरा गर्न आएको छु। के को लागि व्यस्त? कोरोना नियन्त्रणको लागि होइन, बाढी पीडितलाई राहत दिँदैमा होइन, विदेशमा रहेका आफ्ना नागरिकलाई उद्धार कार्यक्रमकोमा व्यस्त होइन, भ्रष्टाचार निर्मूल गर्न व्यस्त होइन। व्यस्त केमा? प्रधानमन्त्री कसलाई बनाउने र प्रधानमन्त्रीलाई राजीनामा गराउनु पर्ने त्यो बारेको लागि व्यस्त। महानायक राजेश हमाल हुन् कि होइनन् भन्ने बारेमा व्यस्त। हामी त व्यस्तै व्यस्त भएको मेरो देश। म भन्दैछु राजेश हमालजीलाई महानायक हुन् या होइनन् यो बारेमा टपिक गर्नु कुनै जरुरतै छैन। उनी महानायक हुन्, हुन् र हो भइरहनेछन्। यसको लागि यत्रो प्रोपागन्डा, क्षणिक दुई तीनजना कलाकारको स्वार्थ र ठुलो दुईटा ब्यान्डलाई हार्म गर्ने काम मात्र भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? कतिको हार्म हुन्छ त? कसलाई हार्म हुन्छ त? कसलाई चाहिँ यो पछिको लागि गाह्रो हुन्छ त भन्दा कलाकारलाई। राजेश हमाल प्लस दिपासी, दीपक राजगिरी, जितु नेपाल, यो पुरै टिमलाई र जो जो अहिले आएर चाहिँ पक्ष विपक्ष गरेका छन् यी सबैलाई पछि गाह्रो हुन्छ। किनभने परिवार एकलाई अर्कोलाई उचालेर कहिले उँभो लागिँदैन। महानायक राजेश हमाल हुन्, छन् र भोलि पनि रहन्छन्। सानो कुरामा उनको बोली चिप्ल्यो होला दिपासी निरौलाको, त्यति भन्दैमा यसलाई यति धेरै बङ्गाएर अहिले हजारौँ युट्युबर र क्षणिक कोही प्रोपागन्डा गर्नेहरूले पैसा कमाउने मेलो मात्र भएको छ। त्यस्तै साथीहरू, अर्को टपिक प्रधानमन्त्री परिवर्तनको लागि कत्रो चलखेल। कोरोनाको लागि कुनै चलखेल गरेनन् कुनै नेताहरूले। कसरी नियन्त्रण गर्ने, देशलाई कसरी चाहिँ यो कोरोनाबाट मुक्त गर्ने र देशमा यो कोरोनापछि विकासका योजनाहरू कसरी बनाउने भनेर कोही लागि परेनन् साथीहरू। आज भोलि 3-4 दिन भयो साथीहरू, बिहान बेलुका हरेक समय यिनीहरू व्यस्त छन्, एउटै टपिकमा व्यस्त छन्, एउटै टपिकमा प्रधानमन्त्रीलाई कसरी राजीनामा गराउने। रातिको 12 बजे पनि उठेकै छन्, दिउँसको 2 बजे पनि हिँडेकै छन्, गाडीका गाडी गरेर भेला सम्मेलन गरे छन्, बैठक पनि बसेकै छन्। तर जनताको लागि होइन साथीहरू, जनताका लागि व्यस्त भएका भए हामी सम्मान गर्थ्यौँ, तर जनताको लागि व्यस्त भएका होइनन्। तपाईँहरूले पनि जागरुक हुनु साथीहरू, यी हाम्रा लागि जागरुक, हाम्रो लागि कहिल्यै काम नगर्ने यी नेताहरूको लागि पछि लाग्न छोडौँ साथीहरू। यति भन्दै साथीहरू तपाईँहरूमा आज बिदा हुन्छु। मेरो तपाईँहरूलाई म्यासेज, सोसल म्यासेज दिने मेरो यो युट्युब च्यानल हो र सदैव युट्युब च्यानल, मेरो यो च्यानलबाट चाहिँ सोसल म्यासेज तपाईँहरूमा प्रदान गरिरहनेछु। तपाईँहरूलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूकै साथी गगन साइन आउट।